कस्तो छ?
मिठो।
गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो खाना चाहिँ यो इन्डियन म्यागी छ है। हाम्रो म्यागी हेर्दा, हाम्रो च्याउच्याउ हेर्दाखेरि र पकाउँदाखेरिमा चाहिँ यो चाहिँ धेरै फरक रहेछ साथीहरू। यो चाहिँ मैले हाफ बोइल गरेर निकालेको थियो अनि अन्डा र टमाटर पाकेपछि चाहिँ यसलाई हालेर आगो मारेर चलाएको थियो। हेर्नु न है, यस्तो प्ल्यात्तै भइजाँदो रहेछ कि। अब स्वाद चाहिँ कस्तो छ थाहा छैन, यो पनि मैले पहिलो पटक खान लागेको। धेरै वर्ष अगाडि एकचोटि आसमाले बनाएर खाएको थियो, आसमालाई खान मन लाग्यो भनेर बनाइदिएको थियो। त्यतिखेर चाहिँ एउटा प्याकेट मात्रै लिएर आएको थियो। अनि आज चाहिँ मैले एउटा लामो प्याकेट लिएर आएको थिएँ कि 2-3 महिनै भयो ल्याएको।
म्यागी च्याउ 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 जस्तै छ देवी।
हो त नि। अनि त्यतिखेर चाहिँ एउटा प्याकेट मात्रै ल्याएको थियो। अनि अहिले ल्याएको त्यो लामो प्याकेटमा चाहिँ 4वटा हुँदो रहेछ कि। अनि त्यो 4वटा नै मैले पकाएको थिएँ। हेर्दाखेरि चाहिँ सानो पोका थियो, तर पकाउँदाखेरि चाहिँ धेरै नै भयो। 2 प्लेट हाम्रो चाउमिन जस्तो बन्दो रहेछ है। र यो चाहिँ अहिले खान लागेको, मुखमा पानी आइसिदियो। त हेर्दाखेरि त मलाई त्यति राम्रो लागेन साथीहरू। खै उहाँले चाहिँ अब खै बेसी राम्रो छ, बेसी मिठो छ भन्नुभएको छ है। एकदम। ए आयो सिम्बा। साथीहरू, अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ है। म चाहिँ तपाईँलाई चाहिँ हेर्नु, हाम्रो सानो सानो हेलचेक्राइले चाहिँ हामी आफूले नै हरेक समस्या निम्ताउने हो कि है। मैले चाहिँ अस्ति चाहिँ साथीहरू ओरेन्ज पिल अनि गाजर, चुकन्दर अनि के अरे टर्मरिकमा चाहिँ एक्स्ट्रा चाहिँ उस राखेको थिएँ कि कफी राखेर चाहिँ मैले साबुन बनाएको थिएँ है साथीहरू। त्यो साबुनले चाहिँ मलाई सुट भएन कि मेरो फेसमा। यो आज चाहिँ 5 दिन भइसक्यो यस्तो भएको है। यो चाहिँ धेरै घटेको साथीहरू मेरो है, यो धेरै घटेको। हिजोसम्म अस्तिसम्म त यो अनुहार नै सुन्नेर यति ठुलो भएको थियो साथीहरू है। यति चिलाउँछ, यति चिलाउँछ यो हेर्नु है। अनि मैले चाहिँ तपाईँहरूलाई यसो देखाउनु पर्यो भनेर कि है। खास मैले हिजो अस्ति नै देखाउँछु भनेको, म भिडियो बनाउन नै भ्याएको छैन कि साथीहरू। यो मेरो चाहिँ मोबाइलमा चाहिँ मेमोरी फुल भएको छ नि त, अनि भिडियोहरू एडिट गर्नै भ्याएको छैन। मसित भिडियोहरू छ तर एडिट गर्ने ठाउँ नै छैन कि। अनि त्यही भएर चाहिँ आज चाहिँ गोप्रोले बिहानबाट नै भिडियो खिचिराखेको छु है। 7-8 दिन भएर चाहिँ, 9 दिन कि 10 दिन भएर चाहिँ साथीहरू भिडियो नै अपलोड नगरेको मैले है। त्यो एडिट गर्न नै नपाएर, स्पेस नै नभएर। अनि मैले चाहिँ थोरै थोरै सानो सानो भिडियोहरू, फोटोहरू त 200वटा फोटो चाहिँ मैले डिलिट गरेर फालिसिदिएँ साथीहरू है। अनि 150 कि कतिवटा चाहिँ सफा गर्नको लागि मैले दिएको छु है। यताको भन्दा पनि साथीहरू यताको चाहिँ धेरै भएको छ कि मेरो है। हेर्नु न है, यस्तो चिलाहा साथीहरू, यस्तो चिलाहा है। मैले आइसले सेकाइ सेकाइ यो यत्तिकै बनाएको साथीहरू है, नत्र भने त यत्रो सुन्ने थियो यो। यस्तो एलर्जीहरू भयो भने चाहिँ साथीहरू है, तपाईँहरू चाहिँ नआत्तिकन चाहिँ एकदम धैर्यताका साथ चाहिँ काम गर्नुपर्छ है। हामीले चाहिँ यसरी फेसमा चाहिँ एलर्जी भयो भने चाहिँ हामीहरू चाहिँ आत्तिन्छौँ है, एकदम हताश हुन्छौँ, ला अब के दबाई खाने, के दबाई लगाउने भनेर त्यो नै टेन्सन लिन्छौँ हामीहरूले बढी है। म चाहिँ के भन्छु भने चाहिँ यस्तो हुँदाखेरि चाहिँ साथीहरू तपाईँहरू नआत्तिनु है। हामीले चाहिँ घरमा नै यसलाई चाहिँ उपचार गर्न सक्छौँ सुरुवाती क्षणमा चाहिँ हेर्नु है। यो चाहिँ अब जटिल भइसकेपछि मात्र हामीले उपचार गर्न चाहिँ बाहिर जानुपर्ने है। घरमा नै तपाईँहरूले चाहिँ आइसले सेक्ने अनि एन्टिबायोटिकहरू खाने गऱ्यो भने चाहिँ राम्रो हुन्छ साथीहरू है। सकभर चाहिँ आइसले सेक्ने सुझाव दिन्छु म साथीहरू, एन्टिबायोटिक खाने भन्दा नि है। मैले पनि यो दिनमा 2-3 चोटि आइसले सेकी सेकी चाहिँ यत्तिकै बनाएको कि साथीहरू है। यो ठिकै छ, कहिले कहिले यो छालालाई पनि यसो यो पाप्राहरू उकेर जाओस् न, डेड सेलहरू के है, म चाहिँ त्यही सोध्छु है। अनि मेरो बुढाले चाहिँ आफै डक्टर हुन्छ भनेर कराउँछ है। अब मेरो स्किन त कहिले पनि यस्तो हुँदैन नि त, मेरो स्किन चाहिँ नर्मल स्किन हो साथीहरू है। अनि अहिले यस्तो भएको घरिघरि बुढाले कराएको कराई कराएको कराई गरेको साथीहरू है।
तर मलाई चाहिँ त्यति साह्रो टेन्सन चाहिँ लागेको छैन है। त्यही हो, गर्मी अलिकति किचनमा काम गर्दाखेरि अनि अलिकति कामहरूको पसिनाहरू आयो भने चाहिँ एकदम चिलाउँछ है। अनि यो पुरै रातो भएर आउँछ। अनि फेरि आइसले सेकिदियो भने स्याट्ट जान्छ साथीहरू। अब यहाँ काम साम भ्याउँछु अनि आइसले सेक्छु है। अनि फेरि भरे राति सुत्ने बेलामा एकचोटि सेक्छु है। नौलो अनुभव भएछ साथीहरू। साथीहरू, आज चाहिँ म चाहिँ के गरौँ के गरौँ भएर के है, नेल पोलिस रिमुभ गर्दैछु मैले है। मेरो चाहिँ यस्तो आर्ट थियो नि त अस्ति मैले बनाएको है, यस्तो सबै रातै देखेको रहेछ। यो यस्तो थियो नि त आर्ट है। नेल पोलिस लगाएर मैले यो आर्ट गरेको थिएँ टुथपिकले। अनि अबदेखि चाहिँ म चाहिँ यो फालेर ब्ल्याकमा व्हाइट कलरको चाहिँ म बनाउँछु है। लिफ बनाउन मन लाग्यो आज चाहिँ मलाई, हेरौँ कस्तो हुन्छ है। यताको त मैले फालेँ र यहाँको पनि मैले फालिसिद्धेको छु है। साथीहरू, मैले चाहिँ हेर्नु नेल पोलिस लगाएर भ्याएँ है, राम्रोसित देखाउन पनि पाएको छैन यहाँ। यो है कालो रङको लगाएको छु, अलिकति रफ नै लगाएको छु साथीहरू मैले है। अहिले पछि चाहिँ म सफा गर्छु यसलाई है। यो छालाहरूमा लागेको चाहिँ सबै सफा गर्नुपर्छ नेल पोलिस रिमुभरले। मैले चाहिँ अघि रिमुभ गरेपछि चाहिँ यसलाई चाहिँ च्याट्ट पखालेँ है। जहिले पनि नेल पोलिस लगाउने बेलामा साथीहरू रिमुभ गरेर भ्याएपछि चाहिँ नङलाई चाहिँ सफा गर्नुपर्छ है। अनि त्यसपछि मात्र लगाउनुपर्छ है नेल पोलिस, नत्र भने चाहिँ तपाईँको चाहिँ त्यो रिमुभरले नै तपाईँको नेललाई चाहिँ कमजोर बनाउँछ कि है। मेरो खुट्टा कस्तो नराम्रो देखेको छ घामले डढेर साथीहरू। साथीहरू, अहिले चाहिँ मैले चाहिँ यस्तो लिफ बनाएको छु है। यो लिफ बनाउनको लागि चाहिँ साथीहरू, ल ल अस्मिता नात्यौ नात्यौ, यसरी पहिला चाहिँ डट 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 गर्नुपर्छ। अनि यो डट डटलाई चाहिँ, यो डटलाई चाहिँ साथीहरू अब हेर्नु है, मैले आइडिया लगाउँछु है। यो चाहिँ टुथपिक भयो, टुथपिकको चुचोले चाहिँ हल्का यसरी तान्नुपर्छ साथीहरू, यसरी। यसरी तान्ने है साथीहरू। अब चाहिँ मैले यताको पनि गर्छु है। यसरी तानेपछि साथीहरू यहाँ अलिकति उज्यालो भएन है। ल यस्तो लिफ हुन्छ साथीहरू, अघि डट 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 थियो नि है, अहिले चाहिँ यस्तो लिफ भयो साथीहरू। अब यसरी नै साथीहरू मैले सबै औँलामा बना।
अनि त्यसो गरी अहिले ऊ के अरे त्यो माइतीलाई पनि बिहा गरिदिएको हाम्रो आमाले हो। किनभने पहिले त्यो झ्यापुली बहिनीको नन्दले लगेको, माइला भाइले लगेको, 6 महिनामा मरेको नि त।
ए।
6 महिना मरेपछि लामखुट्टेबाट आमाले सुन्दर मामाको छोरीलाई उहाँ माइतीलाई राखुन माइला भाइलाई मिलाई।